लगभग 35 देखि 40 हजार मुठा आयो होइन यति साग खेती यो यति क्षेत्रफलबाट 40,000 मुठा,
असिना नआउनु क्लियर टिप्न पाउनु भने त्यति आयो। 6 पटक टिप्दा पनि 56 चाहिँ 30,000 मुठा त कहीँ गएन नि यो घरमा।
30,000 मुठा।
फाइदा हुनलाई।
10 रुपियाँ माथि जाँदाखेरि किसानलाई राम्रै हुन्छ यो साग भाउ।
10 रुपियाँ सरदर हुनु भने घाटा हेर्दैन,
ए 10 रुपियाँ पुग्यो भने पनि फाइदा छ,
फाइदा छ नि 10 रुपियाँले साग हुनु भने।
फेरि अर्को घटेर तरमै किनिहाल्नुहुन्छ
अनि इटलीतिर चाहिँ
यिनीहरूतिर। यस्तो दामी दृश्य देखिँदो रहेछ सबै सब्जी खेती है। ओहो ल,
छोराले सिकेको राम्रो हुने रहेछ।
थोरैले सिकेकै राम्रो,
छोराले सिकेको भए हाम्रोमै हुन्थ्यो नि त।
अनि भाउ लाग्थ्यो।
सबैतिर जान्ने जान्ने हुनुभयो, सागै बिकेन।
त्यो ल, यो चाहिँ फुलकोपी होइन त,
यो फुलकोपी माधुरी भन्ने जात हो,
माधुरी भन्ने जात हो। यो चाहिँ कस्तो अरूभन्दा राम्रो हो?
अरूभन्दा राम्रो हो यो, ठुलो फुल्छ।
ए ठुलो फुल्ने अनि अलि बढी टिक्ने पनि हो।
हजुर, यो खासै बढी टिप्ने पनि बर्खामा लाग्दैन, यो
बर्खामा चाहिँ हुँदैन यो, फेरि
बर्खामा लाग्दैन। पैसा दिन्छु भन्दा पनि पाउँदैन यहाँ, जति आफूले आलो पालो गर्न सको सको, सकेन भने एक्लै घर।
पाउँदैन है। अब पैसा यस्तो नि त, पैसा दिनु त को, अब को चाहिँ को भन्दा कम छ त यहाँनिर। यहाँको सबै सब्जी सबै लाखौँ लाखौँको सब्जी बेच्ने छ, अनि त्यसमा कमीको मान्छे नै छैन, अनि पैसामा भन्दा त कहाँ मान्छ त यहाँ त।
पहिला यस्तो धेरै टिप्ने हुँदा धेरै धेरै नै जुट्छौँ नि त, यहाँ थोरै भएर आज लास्टको थोरै भरमै हो।
त्यही भएर अल्छी गर्दै घरकलेमै टिपेको आज, नत्र धेरै
ए
घरकामै हौँ हामी, नभए हामी थुप्रो हुन्छौँ नि, 10-12 जना 15 जनासम्म।
हुन्छ, हामी 10 जना 12 जना।
ल, अहिले चाहिँ हाम्रो दुर्गा सरको घरैमा आइसकेका छौँ है। र उहाँले घर पनि एकदम भूकम्प रहित चटक्क राम्रो बनाउनु भएको रहेछ, वरिपरि सब्जी खेती होइन। त्यसै गरी यहाँ घरै अगाडि बाख्रा पालन पनि खसी पालन पनि रहेछ। अनि यो त कति ठुलो खसी छ त हौ?
यो चाहिँ बोका हो, यो हामी दिवालीको लागि राखेको। त्यो 3 वर्षमा पूजा गर्छौँ क्या हामी, दिवाली भन्छ
देवालीमा यति ठुलो बोका चाहिन्छ है?
होइन, सानै भए नि हुन्छ हुन त, र पनि अब आफूले छ भने
यो कति अन्दाजी कति केजी होला?
छ होला नि, त लगभग 50 केजी हुनुपर्ने हो,
ए डर लाग्दो रहेछ नि त यो चिज त, बाफ्रे।
50 केजी हुनुपर्ने हो।
मे
2 वर्षको भयो अहिले, यही फागुनमा 2 वर्षको भयो।
2 वर्षको है। अब यसलाई देवाली चाहिँ कहिले गर्नुहुन्छ तपाईँले?
यो हाम्रो जेठमा हो, जेठको त्यति नै रहने हो, त्यहाँ ठाउँ खाली हुन्छ।
भनेपछि यो जेठसम्म रह्यो 2 वर्ष ठाउँ खाली।
यो
त्यसै गरी यता पनि खसीहरू, यो बाख्राहरू होला होइन, माउ। ल कुखुरा पनि जालीभित्र पाल्नु भएको रहेछ,
सकिहाल्छ न कोपी सागहरू होइन, बन्देज बन्देज हो कुखुरा।
सक्छ नि हौ। ल
यो गरामा 5000 मुठा साग आउँछ, 5000 मुठा टिपिसकेको, हामीले टिपेको होइन, हामी नै पालो गरेर टिप्छौँ नि त।
यसमा
अहिले नै त्यहाँ टिपेर यता आउँछन् साथीहरू।
यो गरामा 5000 मुठा भनेपछि त आम्दानी त नि तपाईँले अघि 5 लाखको साग बेचेँ भन्नुहुन्थ्यो,
5000 मुठा पोहोर चाहिँ हो, सधैँ फेरि त्यसरी हुँदैन होइन।
पोहोर होइन
अब अहिले चाहिँ कल्पना गर्ने भन्दा विकल्प रहेन हाम्रो होइन, भाउ नभएको कारणले गर्दा पोहोरलाई सम्झ्यो, विगतलाई सम्झ्यो, त्योभन्दा विकल्प छैन जस्तो हाम्रो
रहेन होइन? ए 5000 मुठा चाहिँ ठ्याक्कै
आएको। यो मुठै मात्रै हिसाब भयो नि त अहिले त, पैसा हिसाब गर्न जहाँ त यसो 2-4 कट्टा चामल आउने नि भएको छैन होला 5000 मुठाले होइन।
कमै आउला।
अब मुठैकै उसमा चाहिँ यो गरामा त्यो स्प्रिङ्कल घुम्यो नि, त्यहाँदेखि अलिक उतापट्टि छ साग, त्यहाँबाट यता मात्रै 5000 मुठा, फेरि त्यहाँदेखि उता अर्कै दाजुको, त्यहाँदेखि यता मात्रै 5000 मुठा आएको
ए साग पनि त राम्रो, फेरि गरा पनि होइन ट्याम्मै ठुलो छ नि त यो गरा त।
गरा हो नि।
5000 मुठा चाहिँ कहीँ जाँदैन जहिले खेती गरे पनि।
यो गरामा त्यति आएको अस्ति हामीले गनेको त नि, नगनिकन अनि गन्दै आज चाहिँ जस्तो व्यापारीले आज 20 बोरा लायो भने भोलि 30 बोरा गर्दै गर्दै 2-3 दिनमा सकिन्छ एउटा गरो होइन।
गर्नै भयो तपाईँहरूले।
अनि ठ्याक्कै यो गरामा कति आयो भन्ने त गनिन्छ नि, नगनी त्यत्तिकै चाहिँ होइन नि त।
ए यो सब्जी खेती अब यस यहाँको मान्छेहरू परदेश जानु परेन, यिनै आत्मनिर्भर छन् होइन त?
त्यो त अब परेन भन्दा पनि अब 70% मान्छेहरू विदेशै छन् यहाँका होइन।
होइन यस्तो नि त, परदेश अब कतिपय मान्छेहरूले पैसा चलाउन नसकेर, घरमा घर खर्च चलाउन नसकेर नै परदेश जानु बाध्यता भएको छ नि त होइन। त्यो अवस्था हेरेर त यहाँ त यहाँको स्थानीयलाई त एकदमै राम्रो छ नि त यहाँ, किनभने यहाँको स्थानीय पनि एकदम लगनशील पनि, मेहनती पनि।
त्यो केही त होइन, अब होइन गर्नु भने यहीँ
अनि अब यति धेरै साग खेती होइन, एउटै गरामा अब 5000 मुठा चाहिँ नि उत्पादन गर्ने क्षेत्रफलमा खेती गरेर बसेको छ। अनि यस्तो गरा दुई चारवटा होला अझै अरू होइन।
छ नि हाम्रो उतै त्यहाँ टिप्दै हुनुहुन्छ, यहाँ सकेर त्यहाँ टिप्न जानुभएको।
अनि त्यही त आम्दानी त त्यो राम्रो छ, त्यही भएर पनि यतातिरको मान्छेहरू विदेशतिर गइराख्नु पर्दैन, यहीँ नै कोरिया छ भनौँ न होइन त।
दुःख पनि छ यहाँनिर, अब दुःख गरे हुन्छ, हजुर दुःख गरे हुन्छ, कोरियैमा त तुलना नगरौँ होइन, र पनि यसो अब परिवार धान्न, खाना लाउन, यसो नानीहरू पढाउनलाई चाहिँ ठिकै छ, त्यतिको अब पुग्छ भनौँ।
र आफूलाई चलाउनु खाँचो छैन होइन त। अब यो जुन यो बाटो जस्तो छ यहाँदेखि साँधो है, यहाँदेखि यति यो जुन देखिएको क्षेत्र छ ठ्याक्कै यसमा चाहिँ 5000 मुठा आयो है।
यो चाहिँ साँझ हो, साँझ यहाँ। हजुर, यो गरामा यतिमा ठ्याक्कै यो देखियो नि, यतिमा 5000 मुठा आएको, भर्खर टिपेको 3 दिन त भयो टिपिसकेको होइन।
ठ्याक्कै 5000। कति दिन लाग्यो त्यो, कति जन लाग्छ यति साग टिप्नुलाई?
हाम्रो त हिसाबै हुँदैन। अब अहिले हाम्रोमा 3-4 जना टिप्दैछौँ, अहिले यो ग्रुप टिपिसकेर हाम्रैमा आउने हौँ, घरिघरि 10 जना 12 जना नै हुन्छौँ होइन, घरिघरि 3-4 जना नै हुन्छौँ।
ए यहाँ माथि पनि टिप्दै हुन्छ।
हाम्रो त सकिँदैन नि त्यसो त, एकै दिन टिप्ने पनि त होइन, यति यो एउटा गह्रो टिप्नलाई 3 दिन 4 दिन लाएर।
3-4 जनाले त सकिँदैन होला यो गराको टिपेर। 4 दिनमा चाहिँ 5000 मुठा पुग्छ एक लटमा। यो त भनेको 7 चोटि 6 चोटिसम्म होइन टिपाइ त।
तपाईँको यो टिपेको 3 दिन भयो भने अब 7 दिनमा फेरि यो टिप्ने हुन्छ। अघिको मेरोमा जहाँ टिप्दै थियौँ नि त्यस्तै घारी भइ नै हाल्छ क्या, यति स्पिडमा बढ्छ सर।
समग्र अब यसलाई चाहिँ नि लास्टसम्म हेर्ने हो भने लगभग 35 देखि 40 हजार मुठा आयो होइन यति साग खेती यो यति क्षेत्रफलबाट 40,000 मुठा,
असिना नआउनु, क्लियर टिप्न पाउनु भने त्यति आयो। 6 पटक टिप्दा पनि 6 पञ्चे 30,000 मुठा त कहीँ गएन नि यो गरामा।
30,000 मुठा, 5
तर मौसमले साथ दिनु पऱ्यो, असिना नआउँदा ठुलो कुरा। नभए जति हो असिना आइदियो भने त अहिले यहाँभन्दा उता जति टिप्यो टिपिसक्यो भन्ने नै हुन्छ कहिलेकाहीँ मौसम होइन।
हो।
असिना आइदियो भने फेरि सबैभन्दा धेरै क्षति चाहिँ सागलाई नै गर्छ क्या। थोरै अलिकति असिना आएपछि बिगारिहाल्छ, अरू बाली जस्तो हुँदैन, यो कफल्लो हुन्छ।
कपालो छ्याङलाङ छुङलुङ बनाइदिन्छ नि यो त होइन।
हो नि,
त्यो जुन मुना डुकु मुना पलाउने ठाउँ सबै असिनाले त ढुट्टो पारिदिन्छ होला।
ढुट्टो बनाउँछ। अब फागुन लाग्दैखेरि आएको असिना हो भने चाहिँ फेरि अब टाइम हुन्छ नि त, चैत फागुन अन्तिम चैत त्यतिखेरसम्म एकतालि पलाउँछ। तर अब त फागुन नै जान आँटिसक्यो, अनि अब चैत लागिसकेपछि असिनाले हानेको चाहिँ खासै पलाउँदैन। त्यसको नि अब चैतदेखि लास्ट लास्टै हुन्छ, बसिरहेको फुल्न थालिसक्छ।
ए जस्तै यो साग हामीले यो हिउँदो सिजनमा यति राम्रो कलकलाउँदो बनाउँछौँ होइन, तपाईँहरूले बनाउनुहुन्छ कृषकहरूले, यो बर्खामा यस्तो हुन्छ हुँदैन? यो बर्खामा खेती गर्दाखेरि के हुन्छ?
बर्खामा यस्तो हुँदैन, हामीले बर्खा नै लगायौँ होइन, हिउँदा मात्रै।
यो साग चाहिँ हिउँदोमै मात्रै हो खेती गर्नुपर्ने?
बर्खामा चाहिँ बढी किरा लाग्ने, लाई लाग्ने खासै, अनि डुकु निस्किहाल्ने, यही बिउ राख्दा पनि डुकु निस्किहाल्ने क्या एकपटक टिप्यो नत्र भाउ डुकु निस्किहाल्छ।
ए यही बिउ राख्दा पनि टुक्रिसिन्छ बर्खामा चाहिँ, तापक्रम बढी भएर होला कि के हो?
तापक्रम बढी होला। अनि त्यतिखेरको अब झरीको सिजन, अब बर्खा भनेको पानी धेरै पर्छ, त्यही भएर लाई लाग्ने अनि छिटो डुकु निस्किने, त्यही भइरहेको खासै हुँदैन बर्खामा।
ए ए ल यो चाहिँ फुलकोपी होइन त,
यो फुलकोपी माधुरी भन्ने जात हो यो,
माधुरी भन्ने जात हो। यो चाहिँ कस्तो अरूभन्दा राम्रो हो?
अरूभन्दा राम्रो हो यो, ठुलो फुल्छ।
ए ठुलो फुल्ने अनि अलि बढी टिक्ने पनि हो,
हजुर, यो खासै बढी टिप्ने पनि बर्खामा लाग्दैन यो,
बर्खामा चाहिँ हुँदैन यो फेरि।
बर्खामा लाग्दैन यो, अर्कै हुन्छ, बर्खामा लाग्दैन।
ए ए ल यो चाहिँ फुलकोपी है साथीहरू। त्यसै गरी फेरि यो साइड तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो कलकलाउँदो साग छ है, एकदम अर्ग्यानिक साग। त्यहाँदेखि उता फेरि कोपी छ,
यसमा चाहिँ बढी गाईको पिसाबै लगाएको हुन्छ हामीले, युरिया भन्दा नि गाईको पिसाब लगाउँछौँ हामी बढी।
युरियाभन्दा गाईको पिसाबले गर्दाखेरि पनि कलकलाउँदो होइन, कालो भएर आउँदो रहेछ नि त साग पनि। ल सबै ओसारो एक ठाउँ जम्मा गऱ्यो अनि लग्यो होइन त।
हो त,
ल ए लसुन खेती, लसुन पनि बवालै छ नि त होइन, सबै यसमा पनि गाईको मुत जान्छ होइन।
गाईको मुखै लगाउँछ।
यो प्याज त कत्रो खालको त हो नि,
यति हो, ठुलो प्याजै हो।
ठुलो हो कि अर्कै जातको?
हजुर, होइन त्यो अघि हामीले
ल धमाधम रहेछ साग टिप्नलाई।
हाम्रो सिजन आइरहेछ नि त।
खै तपाईँहरूको यो ठाउँको यो क्षेत्रको मान्छेको त खै जहिले सिजनै सिजन, हिउँदोमा आए पनि यस्तै, बर्खामा आए पनि यस्तै। तपाईँहरू कुन बेला चाहिँ फुर्सदमा बस्नुहुन्छ त्यो भनिदिनु भन्दैन?
फुर्सद हुँदैन।
अनि त्यति नगरे त तपाईँहरूले नि त्यसरी बोकेर पैसा कमाउनै सक्नुहुँदैन नि।
कहाँ हामीले त के पैसा कमाउनु, तपाईँहरूलाई देखाउने मात्रै हो नि, तपाईँहरूलाई देखाउने हो होइन।
हो त,
तपाईँहरूको खेती, तपाईँहरू कतिको परिश्रमी हुनुहुँदो रहेछ होइन भन्ने, अनि मान्छेले अल्छी हुनु हुँदैन, यतिको परिश्रमी बन्नुपर्छ भन्ने मात्रै हो।
भन्ने यसो रेकर्ड हुन्छ होइन।
यो भिडियो हेर्नेले चाहिँ के भने के ज्ञान लिनु पर्यो भने अल्छी हुनु भएन, परिश्रमी हुनु पर्यो, काम गर्दाखेरि के हुँदैन भन्ने खालको एउटा सन्देश मात्रै दिने हो क्या होइन।
दुःख गर्दाखेरि हुँदो रहेछ। अरूले पनि देख्छन् हेर्छन्।
कतिले त अब सिक्न पनि चाहन्छन्, अब कसरी सब्जी खेती गर्ने, अब यहाँबाट राम्रो देखिँदो रहेछ क्या। ल हेर्नु सर, यस्तो दामी दृश्य देखिँदो रहेछ सबै सब्जी खेती है। ओहो ल थोरैले सिकेकै राम्रो,
अरूले सिकेको भए हाम्रोमै हुन्थ्यो नि त।
अनि भाउ लाग्थ्यो।
सबैतिर जान्ने जान्ने हुनुभयो, सागै बिकेन।
त्यो पनि एउटा त हुन त अब नेपालमा अब कृषकहरूलाई चाहिँ नि होइन
फुस्केकै छैन होला, भर्खर
सबैभन्दा ठुलो पीडा भनेकै बजार भाउ नलाग्नु हो।
बजारको ग्यारेन्टी छैन, त्यही हो नि।
बजार ग्यारेन्टी छैन, अनि अब सबैजनाले एउटै सिजनमा
छैन।
बल्ल बल्ल
खेती गरिदिन्छ, अनि त्यहाँदेखि तपाईँहरूको भावै लाग्दैन।
पोहोर चाहिँ जानेनछन् क्या धेरले, अलिक धेरले लानेछन् क्या, हामीहरूले बजार भाउ पायौँ।
पोहोर चाहिँ के जानेन रहेछ? ए पोहोर कसरी बेच्नुभयो?
पोहोर त बेची पनि 20 लेसम्म,
22ले सुक्खा भयो त पोहोर त।
25ले पनि बेचेको थिएँ पोहोर मैले त।
20, 22, 25।
म हामीले 22 सुम्म बेचेको
त्यतिखेर 15 रुपियाँ थियो भनौँ न पोहोर।
20-22 त हामीहरूले नि बेच्यौँ।
ए
अनि अहिले त हेर्नु त 4 मुठा पनि आउँछ।
20 22
अनि त्यही पोहोरको आशले होइन, आहा पोहोर यत्रो पैसा भयो, यसचोटि झन् रोप्नुपर्छ भनेर झन् मर्ने गरी रोप्नु भएछ, अनि कहाँ अनि भाउ आउँछ त नि?
होइन, त्योभन्दा त बढाइनौँ, त्योभन्दा चाहिँ बढाइनौँ, त्यति नै थियो कि,
त्यति नै रोपेको थियो, त्यति नै रोपेको थियो।
जहिले यति नै हो रोपाइ।
त्यति नै थियो रोपाइ चाहिँ। पैसा चाहिँ धेर बढ्छन् कि भनेको थियो, बढेन।
र पनि अब तपाईँहरूको त यो त के छ भने यो सिजन सिजन साग त 7 चोटि 6 चोटि 8 चोटिसम्म टिप्नु मिल्दो रहेछ, अनि यो पैसा त आइरहँदो रहेछ नि त होइन, धेरै थोरै जे जस्तो भए पनि।
कोपी जस्तो चाहिँ होइन, तर कोपी जस्तो होइन, कोपी भए जस्तो भाउ भए
भाउ यतिको लाग्दा पनि तपाईँहरूलाई घाटा त छैन नि कि छ घाटा?
घाटा छ नि, अस्ति 4 रुपियाँले त घाटा त भयो।
घाटा छ?
त्यो घाटा छ र त त्यसो भन्नु।
ए अस्ति 4 रुपियाँले बेच्दा चाहिँ घाटा भयो, अहिले चाहिँ छैन, नाफा पनि छैन घाटा पनि छैन, बराबर जस्तो।
अहिले चाहिँ घाटा पनि छैन नाफा पनि छैन, बराबर
अब यो 15 रुपियाँ मुठा पुग्नुपर्छ।
फाइदा हुनलाई
10 रुपियाँ माथि जाँदाखेरि
10 रुपियाँ चाहिँ
10 रुपियाँ
किसानलाई राम्रै हुन्छ
पुग्नुपर्छ हौ
सरदर
साग भाउ।
ए
हुनु भने घाटा हुँदैन,
सरदर।
10 रुपियाँ पुग्यो भने पनि फाइदा छ,
फाइदा छ नि 10 रुपियाँले साग हुनु भने।
10 रुपियाँ हुनु भने चाहिँ
फेरि अर्को घटेर तरमै किनिहाल्नुहुन्छ
अनि इटलीतिर चाहिँ
इटहरीतिर
गन्ती गर्नुभएछ र घडेरीको
10 रुपियाँ सरदर भइराख्नु भने
साग 10 रुपियाँले बेच्न त अर्कोतिर जोडौँला भनेर दमादम गरेको कि त्यसै भएन क्या, सपना मात्रै भयो, विपना होला जस्तो भएन,
गरेको भावै लाग्दैन, गाह्रो छ कृषकलाई। ए
धोका दियो।
धोका दियो है।
हजुर,
ल
आज कति अन्दाजी कति बोरा कति मुठा निकाल्दै हुन्छ?
अब त्यही 8बाट 400 मुठा।
ए
हाम्रो त आज
आज यहाँ सकिने दिन हो नि त यो, अब एक हप्तालाई
400 मुठा मात्रै निकाल्दै हुन्छ? ए
सकेको लास्ट हो।
सकिएको यहाँ।
एक हप्ताको लागि।
अस्ति त्यहाँ अस्ति आएको थियो नि त्यो गरेर 70 बोरा।
अस्ति नै आउनुभएको थियो भने हाम्रो साग खेताला पनि धेरै देख्नुहुन्थ्यो, बोरा नि धेरै देख्नुहुन्थ्यो।
ए होइन, अब मौका चानस फेरि घुम्दै आउँछु नि।
बोरा थिए, मान्छे नि थुप्रो थियौँ। आज त हामी घरकामै छौँ, अब हामी नै अन्त अन्त नि जानुपर्ने छ। सकेको पनि कतिवटा भयो भाइ?
तपाईँहरू सायद त्यो जुन अब साग टिप्ने अब धेरै मान्छे हुनुहुन्छ थियौँ भन्नुभयो होइन, उनीहरूलाई के ज्याला दिनुपर्छ कि सगौती हो?
होइन नि, अब ऊ हाम्रो टिपो अनि भोलि उसको टिपो, आज टिपो, हाम्रो त्यो हिसाबै हुँदैन।
हाम्रो आलो पालो हो,
पर्म के के भन्छ नि, पर्म लगाउने पो रहेछ त होइन।
पर
जता पऱ्यो त्यतै।
भनेपछि त्यो पैसा दिने कुरो हुँदैन।
हाम्रो पैसाको चल्दैन।
ए राम्रो नि हो, त्यसरी
पैसा खेताला त पाउँदैन हाम्रोमा, टिप्ने खेताला त पाउँदैन, पैसा दिन्छु भन्दा पनि पाउँदैन यहाँ।
मिलेर गरेको राम्रो नि त काम त, पाउँदैन है।
जति आफूले आलो पालो गर्न सको
थोरै भरमै हो नि
अब पैसा यस्तो नि त, पैसा दिनु त को अब को चाहिँ को भन्दा कम छ त यहाँनिर।
सको, सकेन भने एक्लै गर।
यहाँको सबै सब्जी सबै लाखौँ लाखौँको सब्जी बेच्ने छ, अनि त्यसमा कमीको मान्छे नै छैन, अनि पैसामा भन्दा त कहाँ मान्छ त यहाँ त।
सबैको छ। यहाँ यस्तो धेरै टिप्ने हुँदा धेरै धेरै नै जुट्छौँ नि त, यहाँ थोरै भएर आज लास्टको थोरै भरमै हो नि।
त्यही भएर अल्छी गर्दै घरकोलेमै टिपेको आज, नत्र त धेरै
ए
घरकामै हौँ हामी, नभए हामी थुप्रो हुन्छौँ नि, 10-12 जना 15 जनासम्म,
हुन्छ, हामी 10 जना 12 जना।
ए
अब यहाँ सकेर अहिले उतो मेरो मेलो थियो नि अघि ठुलो मेलो,
धेरै धेरै टिप्दा।
ए अघि त्यहाँ फेरि त्यहाँ जानुपर्ने।
सबै भेला भएर त्यहीँ टिप्ने हो अहिले लास्टमा।
अब त्यहाँ भेला हुनै छ, अब त्यहाँ थुप्रो भइहालिन्छ अहिले।
ल राम्रो रहेछ तपाईँहरूको एकदम।
यहाँ फेरि टाइमको नि कुरो छैन, भ्यायो भने भरे 4 बजे पछाडि पनि जाने हो होइन, कोही 1 बजे जाने हो, 2 बजे जाने हो, जतिखेर भ्यायो त्यतिखेर जाने।
त्यतिखेर है।
जसकामा पनि
जसकामा पनि एकछिन खाली भयो भने हजुर हाम्रो यतिखेर हुँदैन सागको बेलामा।
अनि त्यो टाइम चाहिँ फिक्सै हुँदैन?
जसकामा अब जस्तो 3-4 बजीसम्म यहीँ लाग्यो भने उता मेरो 2-4 बोरा पुगेन भने त्यहाँ पुगै छैन अरे ल जाऊँ भनेर आलो पालो हुन्छ।
ए त्यो भइगयो, अनि फेरि यता पनि पुगेको छैन नि, त्यस्तै हो।
त्यहाँ पुगै छैन अरे जाऊँ हुन्छ, त्यही हो त्यही हो।
बोक्ने र टिप्नेको त्यस्तो मतलबै हुँदैन
राम्रो छ हौ यहाँ चलन, तपाईँहरूको सहयोग गर्ने तरिका राम्रो रहेछ, एकअर्कामा सहयोग गर्ने।
लाउँदाखेरि त्यसरी नै
अब मेरोमा अहिले त्यहाँ 25 बोरा टिप्नु पर्ने आज होइन, जम्मै भर्खर 6 बोरा भएछ।
अहिले। अब
त्यो 3 जना मान्छेले अब 25 बोरा पुर्याउँछ त पुर्याउँदैन।
पुऱ्याउँदैन।
अब
अहिले यहाँबाट नि सबै गरेर सबै भेला भएर टिपेर पुर्याउने हो।
ए
बेलुका फेरि बोक्ने कति हुन्छ हुन्छ, जसको पाए उसैले बोक्ने हो, फेरि एउटाकोमै बोक्ने चलनै छैन।
ए बोक्ने सबैको ठाउँमा चाहिँ पुऱ्याउनु पर्यो,
त्यहाँ रोडमा ती नजिकै छ।
अब हाम्रो सकियो भने हामी थप्यो, दाजुहरूको सकियो भने दाजुहरू थपिनु भयो, जसको सकिन्छ
रोडमा पुऱ्याउनु पर्यो। यो अहिले 7 रुपियाँ 8 रुपियाँले बिक्री भइरहेछ, तल तराईतिर चाहिँ कसरी बिक्री होला यो?
खोइ अब हामी त गएको छैनौँ, व्यापारीहरू भन्छन् घाटा लगामै भन्छन् दिनै पछि। आज त 10ले बिक्यो अरे, 3 रुपियाँ भाडा लागिहाल्छ गाडीको, 7 रुपियाँ भयो हाम्रो बोरा सुत्री खोइ घाटा भयो मात्रै भन्छन्, नाफा भयो कहिले भन्दैनन् साथीहरू। घाटै हुन्छ कि साउसे चेकाउँछन् कि नाफा नि खान्छन् कि,
हामीले 7ले बेच्छौँ नि, 9ले भन्दा घटीले बेच्दैनन् नि व्यापारीले त।
ए
त्यो चाहिँ व्यापारीहरूले नै जान्नुहुन्छ। अब हामी चाहिँ किसानमा पऱ्यौँ, यहाँनिरबाट टिपेर बोरामा निकालिदिने मात्रै हो। हामी चाहिँ 6-7 का पऱ्यौँ, अब उहाँहरू चाहिँ अब कति घाटा नाफा उहाँहरूलाई थाहा।
ए